24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24 मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24 मात्रै गर्नु खोज्नु भएको?
हो,
म यो काम गर्दिनँ भन्नुभएको थियो होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ, तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
ल खोइ सहकारी मेयर साहबले सहकार्यको कहाँनिर गर्नुभयो त?
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन हामी।
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो। सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ,
सडक विभागले आपत्ति जनाएको होइन, सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो। 24 नम्बर वडाध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब?
तपाईँ किन
तपाईँलाई सोध्ने?
प्रमुखज्यू न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो?
कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने?
न्यु रोड भनेको
अब 24को वडाध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? कस्तो कुरा गर्नुहुन्छ? प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस् न,
विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छै छैन भन्नु पर्यो।
मेरोमा चाहिँ मेरो हकमा 24 वटाको त्यो विशाल बजार अगाडि हकमा साँगुरो पेटी भएको मका निवेदन पनि महिला दिदीबहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ। मलाई समग्र न्यु रोडको कुरा गर्नु छैन यहाँ। मेरो 24 वटामा जुन ठाउँमा अहिले हामीले काम सुरु ठाउँमा त्यहाँबाट हो तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला, कमसेकम पनि 2-2.5 फिट जति भइदिए पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भनेर मैले यसमा गएको हो।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
के गर्ने उहाँलाई सोध्नुहोस् न, तपाईँले कसले प्रश्न गरिराख्नु भएको छ?
उहाँले त अब उहाँले बढाउने भनिसक्नु।
यसको प्रश्न उहाँहरूको पनि कान छ, आँखा छ, मुख छ, उहाँहरूले बोल्नु होला, उहाँहरूले सुन्नु होला, देख्नु। तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ,
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ के?
तपाईँले यसमा थाहा छैन? सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै लड्यो, त्यो
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ।
खै त त्यो सहमति खै त?
के त सहमति भनेको
सहमति हुँदा हुँदैन सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
हो त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ, सडक विभागले सहमति हुँदा हुँदै पनि पत्र काट्नु चाहिँ गैर कानुनी हो।
होइन, कानुनी कारवाही होला नहोला आफ्नो ठाउँमा छ। यो विषय, यो घटनाक्रम यहाँसम्म विकास भइसकेपछि 22 वटाको जनता, त्यहाँको स्थानीय करदाता, न्यु रोडलाई माया गर्ने मान्छेहरूको छलफल विषय हुनसक्छ सक्दैन?
छलफल गरेरै गरे हो
खै त कोसँग गर्नुभयो तपाईँले?
त्यहाँको जनता, त्यहाँको वडाध्यक्षहरूसँग।
त्यहाँको जनता पनि तपाईँहरूले यहाँ के गर्नु? म एउटा साथीहरूलाई जानकारी दिउँ, सम्बन्धित भूगोलमा के गर्ने नगर्ने भने व्यापारीसँग सोध्ने कि त्यहाँको स्थानीय मतदाताहरूसँग सोध्ने? दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ। कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ?
घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ,
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा हो।
त्यो पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ फेरि
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउने भने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
कस्तो मापदण्ड? के मापदण्ड
मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ, कतै कतै 9 मिटर होला, कतै 11 मिटर होला। र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्नुपर्छ।
होइन सार्वजनिक। अनि खै किन पत्र काट्दैछ हाम्रो संस्थाले?
हामीले गरेको काम चाहिँ सडक विभागको ऐनअनुसार छ। अब किन काट्दैछ त्यो कानुनी कारवाही गरौँला नि त।
किन कानुनी कारवाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ नि।
अनि एउटा कुरा, न्यु रोडमा अहिले जे काम हुन लागेको छ त्यो साँच्चै राम्रो जनपक्षीय छ भने आउनुहोस् न, म तपाईँलाई बाजा बजाएर, धिमे बाजा बजाएर स्वागत गरौँला, नरबल फुटाल्नु, शिलान्यास गर्नुहोस्। अनि राति राति लुकी लुकी किन काम गर्न आउनु पऱ्यो? कुनै पनि विकासको काम अनि लुकी लुकी राति राति गर्ने हो। हाम्रो काम चाहिँ नगर प्रहरी 200 जना चाहिँ उभियार गर्ने हो, सुरक्षाको पहरामा विकास काम गर्ने हो, अनि त्यहाँको वडाध्यक्षलाई विपक्ष बनाएर काम गर्ने हो। त्यो
तपाईँको वार्डमा कामै भएको छैन, तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो त्यो चाहिँ बुझाउनुहोस् त पहिला।
कस्तो 22 वटाको वडाध्यक्षले गरेको काम गलत छ, त्यो च्यालेन्ज होला, स्वीकार्छौँ म। तपाईँ च्यालेन्ज गर्नुहोस् होला, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वटाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु। मलाई प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन अनि तपाईँ के भनिराख्नु भएको छ?
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै? देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ।
हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो। यस्तो कुरा हामी पनि बुझ्छौँ, यस्तो भाषा हामी पनि बुझ्छौँ। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोडलाई खण्डीकरण गर्ने त्यस्तो पाइन्छ?
न्यु रोडलाई कसरी खण्डीकरण भयो?
के हो यो? तपाईँ यहाँ वडाध्यक्षको बिचमा के गर्न खोज्नु भएको? उहाँको प्रश्न मलाई सोध्ने हो? मेरो विषयमा मलाई सोध्नुहोस् न। उहाँको प्रश्नको
तपाईँको विषयमा अहिले केही भएकै छैन, 22 नम्बरमा कामै भएको छैन, तपाईँलाई के कुरा नि तपाईँसँग?
हिजो जुन ढङ्गले फाइललाई तरकारी जस्तै बोरामा हालेर लग्यो, त्यो कुन आशयले कुन उद्देश्यले हो, त्यसको जवाब पाऊँ।
हिजो जुन हामीले फाइलहरू लिएका छौँ त्यो घरबहाल कर सम्बन्धी अध्ययनको लागि राजस्व विभागबाट केही फरक फाइलहरूमा चाहिँ जुन हामीलाई बुझाउने विवरण र आन्तरिक राजस्व विभागलाई बुझाउने विवरणमा केही फरक देखिएकोले यो 22 नम्बरमा मात्रै नभएर अरू वडाहरूमा पनि यसको सुरुवात हुन्छ। हामीले गरिराखेकै छौँ, अध्ययन गरिराखेका छौँ। यो आन्तरिक राजस्व विभागसँगको सहकार्यमा हामीले यसलाई गर्न लागेको हो। यो खास 22 नम्बर वडासँग मात्रै सम्बन्धित होइन, यो रेगुलर प्रोसेस।
तपाईँ यो विषयमा साँच्चैको जिम्मेवार र यो हिजोको चाहिँ गतिविधिप्रति उत्तरदायी हो भने म तपाईँलाई प्रश्न गरौँ। हामी सेवाग्राहीलाई त्यो सेवाग्राहीको आफ्नै घरको लाल पूर्जा अन्त कतै पाइएन, हाम्रो वडा कार्यालयमा छ भने निवेदन हालेर फोटोकपी मात्र दिएर पठाउँछौँ। अनि यत्रो फाइल लाँदाखेरि तपाईँले लानुभयो कति प्रति लानुभयो थाहा छ तपाईँलाई?
त्यसमा पठाएको विवरण अनुसार 17 के अरे बन्डल ल्याएको छ र वडा सचिव र वडा सचिव
झुट अहिले नै झुट बोलिनँ, त्यहाँ मैले बुझेअनुसार अचार बन्दल छ, अहिले नै थाहा पाउनुभयो।
हजुर।
यसरी यो डकैतीको शैलीमा के गर्नु खोज्नु भएको के हो यो शैली? यो शैली हो हाम्रो यो राजधानी सहरको चाहिँ महानगरमा आफ्नै संस्थाभित्र म प्रतिपक्ष हो र म विपक्षी हो यो संस्थाको? म पनि मेयर साहब जस्तै चाहिँ जनताले चुनेर आएको मान्छे हो। अनि मेयर साहबले भोट हाल्ने, मलाई भोट हाल्ने जनता त्यहीँको मतदाता हो। अनि उहाँहरूले हामीले चाहिँ भोलि कर तिर्न आउँदाखेरि सेवाग्राहीले कुन आधारमा हामीले व्यवहार गर्ने, जबकि फाइलहरू सबै यतै छ। आर्थिक वर्षको अन्तिम महिनामा छौँ हामी। हामीले सेवाग्राहीले सुलभ ढङ्गले सहज ढङ्गले चाहिँ सेवा गर्ने भोलि आधार के हो, जबकि सबै फाइल यहाँ चाहिँ लगेको अवस्था छ। के के लग्यो तपाईँलाई थाहा छैन। तपाईँ अहिले भन्दै हुनुहुन्छ 17, जबकि हिजो बोलाउनुहोस्, हिजो नगर प्रहरीले बोलाउनुहोस्, उहाँले 18 पक्क भनिएको छ। मैले जब यहाँ दौडेर आएपछि मेरो एब्सेन्समा किन लग्यो? मेरो फोन नम्बर थिएन, मसँग सम्पर्क गर्न अप्ठ्यारो थियो, किन म यो संस्थाको सौतेलो छोरा हो।
नमस्कार प्रमुखज्यू, सदस्यज्यूहरू। यो यही गरिमामय नगर कार्यपालिकाले एउटा कार्यक्रम स्वीकृत गरेको छ, स्थलगत राजस्व अनुगमन। त्यो अन्तर्गत तिनवटा पाटो छ। एउटा पाटो वडा सदस्यको नेतृत्वमा चाहिँ अनुगमन गर्ने, अर्को चाहिँ प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा, अनि एउटा राजस्व विभागको नेतृत्वमा। हामीले हाम्रो सिस्टममा चाहिँ हामीले बाल कर पछिल्लो पटक बाल कर उठेको सङ्कलन गरेकोलाई बेस मान्दाखेरि 20वटालाई बेस मान्दा हाराहारी 7-8वटा बाल कर चाहिँ अस्वाभाविक अलिकता शङ्का लाग्ने गरेको, जस्तै 7 वर्षमा तिरेको बाल करको रकम 24,000 भेटियो। हामीले त्यसको ओरिजिनल सम्झौता हेर्न खोज्यो। यो कुरा मैले मेयर साहबलाई सेयर गरेँ, प्रमुख प्रशासकीय अधिकृतलाई सेयर गरेँ। त्यसो भए तपाईँहरूले ओरिजिनल सम्झौता हेर्नु न त भन्नु। हामीले मागेको त्यसको ओरिजिनल सम्झौता हो। ओरिजिनल सम्झौता चाहिँ वडामा बुझाउँदा के बुझाएको छ हाम्रो। अनि अलि थप अझै शङ्का लागेको चाहिँ अनलाइन भुक्तानी भएको छ। अनलाइन भुक्तानी भएको चाहिँ झन् शङ्कास्पद छ। त्यसले त वडाको कर्मचारीलाई पनि भोलि समस्या सिर्जना गर्छ। त्यसले गर्दा त्यो चेक गर्न खोजेको मैले यो सचिवलाई डिटेलमा भने हो। सचिवलाई डिटेलमा भनिसकेपछि नगर प्रहरीलाई हामीले भनेको चाहिँ हेल्प गर्नुहोस्, त्यहाँबाट फाइल ल्याउन मद्दत गर्नुहोस् भने त्यो अध्यक्षज्यूले भनेको जस्तो तरिकाले जबरजस्ती गरेर लिएर आउनुहोस्, सबै उठाएर लिएर आउनुहोस्, गुड बिहेभ नगर्नुहोस्, यस्तो कुरा हामीले भने पनि छैन। र हामीले फेरि पठाएको एसपीको कमान्डमा होला जस्तो लाग्छ मलाई, एसपीको कमान्डमा पठाएको छ होइन। उहाँहरूले पछि तपाईँ अध्यक्षज्यूसँग कुरा भएपछि उहाँलाई सोधेँ मैले मनोजजीलाई के भएको भनेको होइन, नर्मल्ली नै आएको भन्नुहुन्छ। अहिले फाइल आएको मध्ये अहिले पनि हामी हेरिरहेछौँ, हिजो पनि हेऱ्यौँ, हामीलाई शङ्कास्पद लागेको मध्ये एउटा उदाहरण मैले भने, अब अरू त्यस्ता धेरैवटा छन् होइन। र कतिपय सबै त्यहाँको करदाताले चाहिँ फेरि कर चाहिँ छलेर तिर्नु भएको छ भन्ने हाम्रो आशय होइन, तर जुन सम्भावना बढी देखिएको छ, सम्भावना बढी तिर्नुपर्ने भनेर देखिएको चाहिँ निकै न्यून कम छ। एउटा मात्रै उदाहरण भने 7 वर्षको 24,000 तिरेको छ।
म त यसरी लुकीछिपी गर्नु पर्दैन थियो। त्यहाँ चाहिँ मैले सुनेको फोटोकपी गरेर मैले चाहिँ के भनेको थिएँ भने त्यहाँ लाने हो भने के के ल हो चाहिँ हामीले चाहिँ रेकर्ड राख्नुपर्छ है।
होइन
भोलि सेवाग्राहीहरूले चाहिँ मेरो फाइल हरायो भन्ने को जवाफदेही हुने? यहाँ लगेको चाहिँ तरकारी जस्तै पोको पारेर लगेको छ, यो त शैली होइन नि। राजधानी मेयरको चाहिँ राजधानीको चाहिँ यो महानगरपालिकामा हाम्रो चाहिँ कागजपत्रहरू चाहिँ अनि तरकारी जस्तै पोको पारेर लाने हो, थैलीका थैली त्यस्तो लाने होइन नि। यो चाहिँ व्यवस्थित तरिका लगेको भए यति थान मैले बुझेर लिएँ, तपाईँले त्यहाँ भरपाई गरेको त होइन हो, होइन नि?
भरपाई गरेको छैन।
अनि तरिका के हो? जब एउटा सेवाग्राहीले मेरो चाहिँ लालपूर्जा अन्त कतै फेला पऱ्यो भने तपाईँको अफिसमा होला भनेर चाहिँ फोटोकपी गरेर लानलाई चाहिँ निवेदन हाल्नुपर्ने, अनि तपाईँले चाहिँ मेरो वडाबाट लानलाई चाहिँ भरपाई गर्नु नपर्ने, त्यत्रो दुई वडा अनि के के लानु पर्यो?
यसमा मेरो एउटा सानो भनाइ छ अध्यक्षज्यू,
म तपाईँले अघि कार्यकारी प्रमुखज्यूले 17 पोको, तपाईँले कति पोको भन्नुहोस् त, कति थैली लानुभयो होला भन्नुहोस् न।
अध्यक्षज्यू यसमा मेरो सानो होइन, मेरो सानो भनाइ छ होइन। हजुरको वडाको सचिवले ज्ञानेन्द्रजीले चाहिँ ध्रुव काफ्लेसँग राजस्व विभाग प्रमुखसँग केही कुरा माग्नु पऱ्यो भने, डकुमेन्ट कार्यालयको डकुमेन्ट माग्नु पऱ्यो भने, राजस्व सम्बन्धी डकुमेन्ट माग्नु पऱ्यो भने मेयर साहबसँग माग्ने हो र अध्यक्षज्यू? मैले त सचिवसँग माग्ने हो नि। अनि उहाँ तह पुगेको सचिवले भरपाई गराउनुपर्छ भन्ने थाहा हुँदैन? उहाँको र मेरो तह एक वा दुई फरक होला जागिरको हिसाबले।
यसो गरौँ न, तपाईँसँग चाहिँ तपाईँको दबाब कति पर्यो भन्ने कुरा नियमित काम भएको भए है, नियमित काम भएको भए सायद त्यो दबाब पर्दैन थियो होला।
अनि
मैले सुनेको चाहिँ त्यहाँ 20औं कल भएको छ अरे, फोटोकपी गर्दैछु भनेर फोटोकपी गर्न पनि दिएन अरे, के हो यो?
फोटोकपी त मैले फोटोकपी नै मागेको थिएँ होइन, तपाईँले फोटोकपी पठाउनुहोस् भनेको थिएँ।
होइन, फोटोकपी जब तपाईँले मागेको भए चाहिँ यो सकलप्रति बडाका बडा किन हालेर आउनु पर्यो?
यसलाई अलिकति उ गरौँ ध्रुवजी,
अनि फेरि यो भन्दा भन्दै अध्यक्ष
हेलो हेलो,
अब यसलाई यसो गरौँ, यो
होइन अरू
होइन, यसमा चाहिँ अब तपाईँ राजस्व विभागको वित्त विभागको प्रमुखले भन्नुभयो होइन,
यसमा
हजुर।
तर कुनै वडामा आएर तपाईँले हामीले मेयर साहबसँग जवाफ लिने पनि होइन। महानगरपालिकाले के गर्नु, एक दिन बरु बन्द गरेर सबै 32 वडाको सम्पूर्ण फाइल चाहिँ छानबिन गरौँ। ठुल्ठुलो चाहिँ तपाईँको ट्याक्स यहाँ माथिबाट चाहिँ राजस्व विभागबाट गर्छन्। त्यसको उदाहरण दिने हो भने 2 नम्बर वडामा 15,000 स्क्वायरको 5,000 स्क्वायर गरेर मिलाएर चाहिँ पठाएको अहिले म फाइल देखाउन सक्छु होइन। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि हामी जनप्रतिनिधिहरूलाई चाहिँ जोकर बनाउने महानगरपालिकाबाट एउटा मैले चाहिँ वित्त विभागलाई मात्र भने होइन कि राजस्व विभाग मात्र होइन, वित्त विभाग मात्र होइन, मैले अहिले सामाजिक विभाग किन छोडेँ भनेर भन्दाखेरि हामी सामाजिक विभागमा बसेर निर्णय गर्ने अनि कर्मचारीले चाहिँ माथि वित्तबाट दिएन, योबाट दिएन, हुँदैन भनेर चाहिँ त्यो निर्णय चाहिँ बदल्नु नि। अनि उहाँहरूले गरेको कार्यक्रममा चाहिँ हामी गएर चाहिँ साक्षी बस्न जानुपर्ने, त्यही भएर चाहिँ यो साक्षी बस्न सक्दैन भनेर चाहिँ मैले चाहिँ सामाजिक विभागबाट चाहिँ मौखिक राजीनामा दिएको छु।
ल म भनिदिन्छु
त्यही भएर चाहिँ यो जुन अब यो कर्मचारीको चाहिँ अहिले भर्खर कुरा यो लामो कुरा नगरौँ, एउटा चाहिँ कार्यदल बनाउँ मेयर साहब, 32 वडाको चाहिँ सम्पूर्ण फाइल चाहिँ सिज गरेर एकचोटि अध्ययन गरौँ। बरु हाम्रो चाहिँ के भन्छ यो अख्तियारमा लगाउने हो भने लगाउँ, अख्तियारबाट छानबिन गर्ने भने गरौँ, त्यो गरौँ भन्दै भन्न चाहन्छु।
ठिक छ, हस् हस्, धन्यवाद।
धन्यवाद।
फाइल लग्यो भन्यो, एकचोटि वडा अध्यक्षलाई त्यो जानकारी दिनुपर्ने हो। यो जुन तरिकाले आयो अहिले चाहिँ गुन्डा शैलीमा देखियो, यो यहाँ भनाइ सुन्दाखेरि सुन्न त्यो दिनु पर्यो होइन।
त्यो तपाईँको सचिवलाई भन्नु पऱ्यो नि, सचिवले जानकारी दियो दिएन।
यो जुन चाहिँ नि भइरहेको चाहिँ नि काम होइन भने वडामा चाहिँ त्यसो रासो उठाउने कामै बन्द गरेर सबै 32 वटाको महानगरपालिका गर्नुहोस्, करदेखि लिएर मालपोत सबै यहाँबाट गर्नुहोस्, अनि वडा अध्यक्षलाई टेन्सनै छैन, त्यसो गरिदिए राम्रो हुन्छ।
ल ओके, ल ल।